दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। सरकारले बुधबारदेखि नेपालमा 10 प्रकारका सामग्रीहरू आयात गर्न रोक लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बुधबार नेपाल राजपत्रमा सूचना प्रकाशित गरी असार मसान्तसम्म यी सामग्रीहरू आयात गर्न नपाइने बताएको हो। प्रतिबन्धित सामानहरू यहाँका दूतावासहरूले भने आफ्नो उपभोगका लागि मात्र ल्याउन पाउनेछन्। त्यसैगरी वैशाख 13 गते भन्दा अगाडि नै बैंकिङ माध्यमबाट पैठारीको प्रक्रिया सम्पन्न भइसकेको अवस्थामा भने यो नियम लागू हुने छैन। सरकारले विदेशी मुद्रा सञ्चित कम भएकाले सरकारले अति आवश्यक बाहेकका वस्तु आयातमा कडाई गरेको हो। सरकारले बुधबारबाट आयात गर्न रोक लगाएका सामानहरूमा खानेकुरादेखि गाडीसम्म छन्। बुधबार जारी सूचना अनुसार अब असारसम्म कुरकुरे, लेस जस्ता स्न्याक्स खानेकुराहरू आयात गर्न पाइने छैनन्। त्यस्तै कुनै पनि प्रकारका तयारी मदिरा पनि नेपाल ल्याउन पाइने छैन। हेर्नुहोस्, सरकारले आयात रोकेका 10 सामग्रीको सूचीहरू: कुरकुरे, लेस र यस्तै उत्पादनहरू, सबै प्रकारका तयारी मदिरा कच्चा पदार्थ बाहेक, चुरोट तथा सुर्तीजन्य वस्तु कच्चा पदार्थ बाहेक, हिरा औद्योगिक कच्चा पदार्थ बाहेक, 600 अमेरिकी डलर भन्दा बढी मूल्य भएका मोबाइल सेट, 32 इन्च भन्दा माथिका रङ्गीन टेलिभिजन, जीप, कार र भ्यानहरू, एम्बुलेन्स र सब वाहन बाहेक, 250 सीसी भन्दा धेरै क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौना, खेल्ने तास, यी सबै प्रतिबन्ध लगाइएको छ। त्यसैगरी नेपाल सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले जानकारी गराएका छन्। परीक्षणका रूपमा अहिलेलाई 2 दिन बिदा दिने निर्णय गरेको कार्कीले बताएका छन्। निर्णय अनुसार अब शनिबार र आइतबार 2 दिन बिदा हुनेछ। अरू दिन कार्यालयहरू बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म खुल्नेछन्। पेट्रोलियम पदार्थ महँगो हुँदा र विदेशी मुद्रा सञ्चित दबाव परेपछि आयल निगमले हप्तामा 2 दिन बिदा दिन प्रस्ताव राखेको थियो। सरकारले आगामी जेठ 1 गतेदेखि सातामा 2 दिन बिदा दिने निर्णय गरेसँगै कार्यालय समय बढेको छ। हाल कार्यालय समय बिहान 10 देखि 5 बजेसम्म 7 घण्टा रहेकोमा जेठ 1 गते आइतबारबाट कार्यालय समय 1 घण्टा बढ्ने भएको छ। बिहान 9:30 बजे सुरु भएको कार्यालय साँझ 5:30 बजेसम्म रहने सरकारले निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले साताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 250 सीसी भन्दा बढीका मोटरसाइकलको आयातमा पनि रोक लगाइएको छ। सरकारले आयात कम गरी विदेशी मुद्रा सञ्चित बढाउन यस्तो निर्णय गरेको हो। यी बाइक आयात नगर्दा दुई पाङ्ग्रेको बजारमा कस्तो प्रभाव पर्छ त? हामीले यसबारे केही व्यवसायीहरूसँग सोधेका थियौँ। व्यवसायीहरूले सरकारको यो निर्णयले बजारमा खासै ठूलो असर नपर्ने बताएका छन्। नेपालमा आधा दर्जन भन्दा कम कम्पनीहरूले मात्र 250 सीसी भन्दा बढी क्षमताका मोटरसाइकल बिक्री गर्ने गर्छन्। केटीएम, होन्डा, बजाज प्रमुख हुन्। बेनेलीले हाल नेपाली बजारमा 250 सीसी भन्दा बढीको 4 मोडल बिक्री गरेको छ। सरकारले मंगलबारदेखि मदिरा आयातमा पनि रोक लगाएको छ। सरकारले कच्चा पदार्थ बाहेक सबै प्रकारका तयारी मदिरा भित्राउन रोक लगाएको हो। मदिरा आयातमा रोक लगाएसँगै होटल व्यवसायमा नकारात्मक असर देखिने होटल संघ नेपालले जनाएको छ। यो निर्णय पुनर्विचारका लागि सरकारसँग समन्वयन गर्ने पहल गरे पनि सरकारले व्यवस्था गरेको उनीहरूले बताएका छन्। मदिरा रोक्दा हुने असर नबुझी निर्णय गरिएको विनायक शाहले बताएका छन्। उनका अनुसार कोरोना महामारीपछि बिस्तारै चलायमान हुँदै गरेको पर्यटन उद्योगमा यसले धक्का पुर्याउने देखिएको छ। नेपालमा घुम्न आउने विदेशी पर्यटकहरूको रोजाइमा प्राय तारे होटल पर्ने गर्छन्। त्यही अनुसारको खाना र पेय पदार्थको स्वादमा उनीहरू रमाउँछन्। तारे होटलमा बस्ने पर्यटकले त्यही अनुसार उच्च र ब्रान्डेड मदिरा खोज्ने गर्छन्। अब ल्याउनै नपाएपछि होटल सञ्चालकले के दिने? खोजेको कुरा खान पाइँदैन भने नेपाल किन जाने भन्ने सन्देश पर्यटकसम्म पुग्न सक्छ। तर यो सूची सार्वजनिक गर्दा हुलमुलमा नेपालमै उत्पादन हुने कुरमुरेको नाम पनि परेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मंगलबार नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दा कुरकुरे, लेस सहित कुरमुरे नाम पनि उल्लेख गरेको छ। कुरमुरे नेपालको दुगड समूहको सेन्चुरी फुड्सको उत्पादन हो। यसबारे हामीले मन्त्रालयलाई सोधेका छौँ। मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले कुरमुरे नेपालकै उत्पादन भएकाले यसलाई रोक्नै नपर्ने बताएका छन्। तर कुरमुरेका नाममा विदेशी उत्पादन भित्रिन्छन् कि भनेर सूचनामा राखिएको उनले बताएका छन्। सरकारले रोक लगाएका सामग्रीहरू मध्येमा 600 अमेरिकी डलर भन्दा बढी पर्ने स्मार्टफोन पनि परेको छ। सरकारको यो निर्णयले चोरी पैठारी बढ्ने मोबाइल आयात संघका अध्यक्ष दीपक मल्होत्राले बताएका छन्। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेर मात्रै सरकारले आयात रोक्दा प्रभावकारी हुने उनको भनाइरहेको छ। MDMS लागू भएको भए कडाई गर्दा राम्रै हुन्थ्यो। यो लागू नभएकाले अझै चोरी पैठारीको समस्या बढ्न सक्छ। चोरी पैठारीबाट मोबाइल फोन भित्रिँदा झनै रेमिटान्स घट्ने उनले बताएका छन्। सरकारको यो निर्णयले चिनिया मोबाइलहरूलाई खासै असर नगरे पनि सामसुङ र एप्पलहरूलाई भने ठूलो असर गर्ने देखिन्छ। बजारमा महँगा फोन बिक्री गर्नेमा प्रमुख कम्पनीमा सामसुङ र एप्पल पर्छन्। सामसुङसँग महँगा फोन एक हप्तालाई मात्रै पुग्ने मौजात रहेको।
उनको भनाइरहेको छ। उनका अनुसार सरकारले महँगा फोनहरूलाई नबुझेर विलासिताका रूपमा परिभाषित गरी आयात रोक्न नहुने हो। महँगा फोनमा फिचर र उपभोक्ता धेरै भएको हुनाले ग्राहक आकर्षित हुने गरेका छन्, उनको भनाइरहेको छ। यसलाई विलासिताको रूपमा बुझ्नु हुँदैन। उनका अनुसार महँगा फोनले नेपालको कुल हिस्साको 10% पनि ओगटेको छैन। एप्पलका आधिकारिक विक्रेता पवन भीमसरियाले महँगा फोन नआए पनि सस्ता फोन आउने जानकारी गराएका छन्। बेनेली नेपालका एक अधिकारीका अनुसार सरकारको नयाँ निर्णय उपयुक्त नै छैन। उनले हामीसँग भनेका छन्, सरकारले विलासी सामग्री सोचेर 250 माथिका बाइकहरूको आयातमा रोक लगाएको हो भने यसले केही फरक पर्दैन। आयातमा रकम धेरै बाहिरिएको र विलासी नै सोचेको भए 150 सीसी भन्दा माथिका बाइकमा रोक लगाउनु पर्ने हो। उनका अनुसार 250 सीसी भन्दा माथिका बाइकले नेपाली बजार हिस्सा 2% भन्दा कम ओगटेको छ। वार्षिक करिब 2,80,000 वटा बाइक बिक्दा 250 सीसी बढीको जम्मा 6 देखि 7 हजार वटा मात्रै बिक्री हुने गरेको छ। कुरकुरे, लेज र यस्तै उत्पादनहरू, सबै प्रकारका तयारी मदिरा कच्चा पदार्थ बाहेक, चुरोट तथा सुर्तीजन्य वस्तु कच्चा पदार्थ बाहेक, हिरा औद्योगिक कच्चा पदार्थ बाहेक, 600 अमेरिकी डलर भन्दा बढी मूल्य भएका मोबाइल सेट, 32 इन्च भन्दा माथिका रङ्गीन टेलिभिजन, जीप, कार र भ्यानहरू, एम्बुलेन्स र सब वाहन बाहेक, 250 सीसी भन्दा धेरै क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौना, खेल्ने तास, यी सबै प्रतिबन्ध लगाइएको छ। त्यसैगरी नेपाल सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले जानकारी गराएका छन्। परीक्षणका रूपमा अहिलेलाई 2 दिन बिदा दिने निर्णय गरेको कार्कीले बताएका छन्। निर्णय अनुसार अब शनिबार र आइतबार 2 दिन बिदा हुनेछ। अरू दिन कार्यालयहरू बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म खुल्नेछन्। पेट्रोलियम पदार्थ महँगो हुँदा र विदेशी मुद्रा सञ्चित दबाव परेपछि आयल निगमले हप्तामा 2 दिन बिदा दिन प्रस्ताव राखेको थियो। सरकारले आगामी जेठ 1 गतेदेखि सातामा 2 दिन बिदा दिने निर्णय गरेसँगै कार्यालय समय बढेको छ। हाल कार्यालय समय बिहान 10 देखि 5 बजेसम्म 7 घण्टा रहेकोमा जेठ 1 गते आइतबारबाट कार्यालय समय 1 घण्टा बढ्ने भएको छ। बिहान 9:30 बजे सुरु भएको कार्यालय साँझ 5:30 बजेसम्म रहने सरकारले निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले साताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 250 सीसी भन्दा बढीका मोटरसाइकलको आयातमा पनि रोक लगाइएको छ। सरकारले आयात कम गरी विदेशी मुद्रा सञ्चित बढाउन यस्तो निर्णय गरेको हो। यी बाइक आयात नगर्दा दुई पाङ्ग्रेको बजारमा कस्तो प्रभाव पर्छ त? हामीले यसबारे केही व्यवसायीहरूसँग सोधेका थियौँ। व्यवसायीहरूले सरकारको यो निर्णयले बजारमा खासै ठूलो असर नपर्ने बताएका छन्। नेपालमा आधा दर्जन भन्दा कम कम्पनीहरूले मात्र 250 सीसी भन्दा बढी क्षमताका मोटरसाइकल बिक्री गर्ने गर्छन्। केटीएम, होन्डा, बजाज प्रमुख हुन्। बेनेलीले हाल नेपाली बजारमा 250 सीसी भन्दा बढीको 4 मोडल बिक्री गरेको छ। सरकारले मंगलबारदेखि मदिरा आयातमा पनि रोक लगाएको छ। सरकारले कच्चा पदार्थ बाहेक सबै प्रकारका तयारी मदिरा भित्राउन रोक लगाएको हो।